नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं अनि कुरा गर्छौं नागरिकका, अर्थात् नागरिकले मुलुकसँग सम्बन्धित रहेका ससाना कुराहरू पनि चासो राख्नुपर्छ र ससाना कुराहरूमा नागरिकको उपस्थिति रहनुपर्छ भन्ने हेतु नागरिकको आवाजलाई, नागरिकको चासोलाई हामीले कार्यक्रमका माध्यमबाट मुखर गर्ने प्रयास गर्छौं, सतहमा ल्याउने प्रयास गर्छौं, सम्बन्धित निकायका कानसम्म पुगोस् भन्ने हेतु कार्यक्रमलाई अगाडि बढाइराखेका छौं। यो कार्यक्रममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। कार्यक्रममा हामी विशेष गरी बिग्रँदै भत्कँदै गएको राजनीतिक चरित्र र त्यसको प्रभाव नेपाली समाजमा पर्दै गएको प्रभाव र त्यसका दुष्प्रभावले देश र नागरिकले पाउँदै गरेका शास्तिहरूमाथि केन्द्रित रहन्छौँ। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइ पनि सक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार ठाकुरजी, म गङ्गाप्रसाद शर्मा नेपाली।
हजुर भन्नुहोस् त।
वास्तवमा व्यवसायी राजनीतिले मुलुकलाई कहाँ लाँदैछ? यिनले विदेशीको दबाब र प्रभावमा तय गरेका एजेन्डाहरू असफल भइसकेका छन्। देशको तल्लो तहदेखि नै विखण्डनको सङ्घारमा पुर्याइएको छ। देशको आर्थिक वृद्धि दर 0.74% झर्यो। अभाव, महँगी, कालोबजार, भ्रष्टाचार, विदेशी गुप्तचरको तलब खाने जस्ता विकृति मौलाएको छ। उद्योग धन्दा ध्वस्त पारेका छन्। यिनले 10 वर्षसम्म संविधान सभा नामक नाटक मञ्चन गर्न 601 झुन्ड सिर्जना गरियो। त्यसले खरबौँ सकेर संविधान सभाबाट संविधान त बनायो, तर त्यो संविधान पूर्ण लागू गर्न सकेन। विधि भएको अनुभूति नागरिकले देशले गर्न सकेन। र अहिले निर्वाचित सरकार प्रमुख अनेक प्रकारका सपना बाँड्दैछन्। विपक्षी दलका नेता बरबराउन थालेका छन्। अमुक प्रोजेक्ट इन्डियालाई नदिए युद्ध निम्तिन्छ भन्छन्। क्षेत्रीय जातीय दल इन्डिया र आइएनजिओको रकम खाएर विखण्डनको नारा लिएर अनेक प्रकारका आन्दोलन गर्दैछन्। उता नागरिकहरू गाँस र बाँसको अभावमा तडपिरहेका छन्। देशको आर्थिक वृद्धि दर शून्यमा झरिसकेको अवस्था छ। त्यो वृद्धि दर पनि मुठीभर खरबपतिको आय गणना गरेर निस्केको हो। देशमा उद्योग धन्दा लोप भइसकेको छ। कर्मशील हातहरू मलेसिया र खाडीमा छन्। यस्तो अवस्थामा यदि देश र नागरिकका लागि राजनीति गरेको भए ठुलो काम गर्नुपर्ने नै थिएन। सबै सदाचारी भएर मुलुक र माटोलाई आत्मसात गरेर स्वच्छ र पारदर्शी घरेलु नीति, पञ्चशीलका सिद्धान्तको आधारमा विदेश नीति, जुन नीतिहरू जुनसुकै अवस्थामा सबैले मान्य हुने लागू गर्ने सम्म गरेको भए सकारात्मक हुने थियो। सरकार प्रमुखले गरेका सपना पनि सायद साकार हुने थियो होला। अझ कार्य सञ्चालन गर्ने भनिएको स्थायी सरकार लगायत भारतीय गुप्तचर लगायतको तलब खाएर देशलाई समृद्ध हुन कहिल्यै दिँदैन। यस्तालाई देशद्रोहीको कारवाही गरेर यिनलाई दण्डित नगरेसम्म यहाँ केही हुँदैन। यसैले सरकार प्रमुखका धेरै सपना कार्यान्वयन त्यसैले कार्यान्वयन हुन सम्भव छ र त्यसपूर्व सरकार प्रमुखले नीति बनाउन सबैलाई आह्वान गरिनुपर्छ। नमाने नमान्नेलाई नङ्ग्याएर नागरिकको साथ लिएर स्थायी नीति बनाऊ, त्यो नीति मितव्ययी रूपमा कार्यान्वयन गर, त्यसपछि योजना बनाऊ, कार्यान्वयन गरेर देखाऊ, बोल्न छोड भन्न चाहे। नमस्कार।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
सर बाबुरामबाट हजुर, चारबाट।
भन्नुहोस् त।
नमस्कार हजुर।
हजुर भन्नुहोस्।
सकारात्मक कुरो सुनिन्छ, जस्तो बाहुनीमा पेट्रोल खानी पक्कै पनि भयो भन्छन् होइन, देखियो फेसबुक हुँदै हरेक समाचार हुँदै पनि भयो र एकीकरण भयो माओवादीमा र कम्युनिस्टहरू एक ठाउँमा उभिनै पर्छ, पार्टी धेरैवटा हुनु हुँदैन भनेर हामी आवाज उठाइराखेका छौँ। यो सकारात्मक काम हो, यसलाई जोगाइराख्न र यो हाम्रो पेट्रोल खानी चाहिँ अलपत्र परेर पञ्चायतकालमा अलपत्र भएको ठाउँ हो त्यो। अहिले फेरि पनि 2 वर्षमा हामी निकालेर छाड्छौँ भनेर भन्नुभएको छ प्रधानमन्त्रीजीले। यो सकारात्मक कुरो हो, जनताको खुसीको कुरो पनि हो। तर यो कसै गरेर पनि अरुण थर जस्तो र पञ्चायतकालमा त्यही चिजलाई निकाल्नु नसकेर बिकेको कारणले गर्दा हामीले अहिलेसम्म दुःख पायौँ। त्यो कुनै पनि नेता र कुनै पनि पार्टी त्यसमा भारततिर अथवा कुनै पनि छिमेकी राष्ट्रसँग नबिकिकन त्यसलाई चाहिँ कार्यान्वयन गर्नपट्टि लागोस् र हामीलाई त्यो पेट्रोल खानी चाहिँ आवश्यक अति छ, त्यो निकालेरै छाडेको हुनुपर्छ र पञ्चायतकाल जस्तो कुनै पनि नेताहरू पार्टीहरू नबिकोस् भन्न चाहे हजुर।
हजुर, बाबुराम भट्टराई हुनुहुन्थ्यो।
नमस्कार।
फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार, म प्रदीप मान श्रेष्ठ काठमाडौँ गणेशस्थानबाट।
हजुर भन्नुहोस् न।
अहिले हेर्नुहोस् न, संविधान जारी भएको 9 महिना पुगिसक्यो। संविधान जारी भएकै दिनबाट संसारभरमा संविधान लागू हुनुपर्ने हो। अब आज संविधान जारी भएको 9 महिना पनि किन संविधान अनुसार राज्य चलाइरहेको छैन? अब यो मुलुक नै यो मुलुकमा लागू नै गर्नु नसक्ने संविधान हो भने खारेज गर्नु पर्यो, होइन भने संविधान अनुसार मुलुक चलाउनु पर्यो। नयाँ संविधान जारी हुने तर लागू नहुने, यस्तो पनि संसारमा कतै हुन्छ? यो त 601 जनाले राष्ट्रिय सम्पत्तिमा मचाइरहेको लुटलाई निरन्तरता दिने मात्रै भयो। यसरी मुलुकलाई अर्को कति वर्ष अन्यलमा राख्ने? कि विदेशी हस्तक्षेप नभएसम्म यो अवस्था जारी राख्ने हो कि? अन्यथा जनतालाई यसरी अन्यलमा राखी नाम विधिको भन्ने, काम चाहिँ निजीको मात्रै गर्ने भनेर नेताहरूलाई किन नभन्ने? त्यसकारण हामी नेपाली जनतालाई नयाँ संविधान अनुसार संसद चाहियो, स्थानीय निकाय नयाँ संविधान अनुसार चाहियो। होइन भने दिन सक्दैन भने सरकारमा बस्नुको औचित्य छैन। ओलीजी, तपाईँ बरबराएर नेपालको विकास हुने होइन। रणनीति केही नबनाउने, योजना केही नबनाउने अनि दुनियाँभर मुख फलाक्ने। धन्यवाद।
हजुर, प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार है, म रमेश भट्टराई बाँसबारीबाट।
रमेश भट्टराईजी भन्नुहोस्।
तपाईँको प्रोग्राम यति उपयोगी छ, सुन्नेले त रगत उम्लिन्छ। यो प्रोग्राम सुन्ने मलाई लाग्छ नेताले चाहिँ सुनिदियोस् जस्तो लाग्छ। नेताले अब सुनेको छ छैन थाहा छैन, नेताले चाहिँ सुनिदिनु पर्ने। यहाँ गतिला नेता कोही जन्मिएनन् र यो प्रोग्राम सुनिदिएर उनीहरूले आफ्नो चरित्रलाई चाहिँ सुधार्न सक्थे कि यसमा। अहिले अब हिजोको एउटा न्युज छ, अब यी कम्युनिस्टहरू जुटे भनेर, तर यिनीहरू फुट्नेकै लागि जुटेका हुन्। यिनीहरू खाने बेलामा यिनीहरूको जहिले पनि भाग खाने बेलामा यिनीहरूको झगडा हुन्छ। अहिले सत्तामा नहुँदा यिनीहरू मिल्ने भन्छन्, सत्तामा गएपछि यिनीहरू जति बढी फुट्ने केही हुँदैन। बरु कार्यकर्ता एउटै होस्, आफू अध्यक्ष हुनु पर्यो, उनीहरूलाई मतलब छैन। हुँदाहुँदै 700 जनाको यिनीहरूको केन्द्रीय कमिटीमा त्यो पनि यिनीहरूको अनुमानले अझै बढ्छ जस्तो लाग्छ, पुग्दैन। को पहिलो दोस्रो तेस्रो रोड क्रम अनुसार को हुने भन्ने नै यिनीहरूकोमा झगडाले पछि पनि यिनीहरूले फुट्छ। र राम्रा खालका नेता भयो भने त यहाँ त टिक्दै नटिक्ने रहेछन्, मारिदिइहाल्दो रहेछ। अहिलेसम्म दास ढुङ्गाको अहिलेसम्म छलफल गर्न सकेनन्, यिनीहरूले निकाल्न सकेनन्। अब यत्रो पुलिस प्रशासन छ, एमालेकै सरकार छ, एमालेकै ठुलो नेता त्यत्रो प्रभावकारी नेता परेका छन्, खोइ छानबिन हुँदैन। यो हेर्दा त अचम्म लाग्छ, देश त बर्बाद भइसक्यो। यही भन्नु भनेर फोन गरेको।
हजुर हजुर, यहाँलाई धन्यवाद दिन्छु। रमेश भट्टराई हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज FM 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ र मुलुकमा राजनीतिक दलहरूले गर्दै गरेका काम कारवाही र सरकारका कार्यशैलीमाथि तपाईँले आफ्नो टिप्पणी राख्न चाहनुहुन्छ, आफ्नो असहमति राख्न चाहनुहुन्छ अथवा राम्रा कामहरूको प्रशंसा गर्न चाहनुहुन्छ भने तपाईँले फोन गर्न सक्नुहुन्छ। 4006523 र 4006524 टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइरहनु भएको छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँग सम्पर्क हुन सकिराखेको छैन। फेरि अर्का कोही श्रोता आउनुभयो, को बोल्दै हुनुहुन्छ कहाँबाट?
र म लक्ष्मण ठकुरी गङ्गुबाट।
हजुर लक्ष्मणजी भन्नुहोस्।
आज यो देशको अवस्था हेर्दाखेरि यो सरकार, आन्दोलनकारी सबै नेपाली झगडा गर्नुभन्दा सबै मिलेर जात धर्म उल्लेख नगरी नागरिकता दिए मात्रै सबैको बराबर समान अधिकार पाउँछ। मानिसभन्दा पहिला यो जात धर्म उत्पत्ति भएको होइन। यसो भन्दा साम्यवाद भन्न पनि मिल्दैन, किनकि आफ्नो सम्पत्ति आफ्नै हुन्छ। यो जात धर्म मान्न आफ्नो घरमा मात्रै मान्न दिनुपर्छ। सरकारबाट हुने दिने नागरिकतामा भने जात धर्म हटाउनुपर्छ र जात धर्मको नाममा दिने बिदा अनि सहयोग बन्द गर्नुपर्छ। यो जात धर्मको क्षेत्रको राजनीति गरेर देश बर्बाद हुन्छ। मधेसी दलितलाई विभेद गर्नु हुँदैन। जात धर्मले विश्वमा ठुला युद्ध भेदभाव पनि भएको छ। र यो भारतीय फिल्म, टिभी, गीत अनि पैसा, गाडी अनि भारतीय स्कुल बन्द गर्नुपर्छ। सीमा सिल गरी पासपोर्ट लागू गर्नुपर्छ। सीमामा सशस्त्र प्रहरी सेनालाई 24 घन्टा ड्युटी खटाउनुपर्छ अनि मात्र नेपाल शान्ति र विकास हुन्छ। नेपाल धर्मनिरपेक्ष अनि गणतन्त्र 5 प्रदेशको सङ्घीयता हुनुपर्छ, जस्तै धनकुटा प्रदेश, काठमाडौँ प्रदेश, पोखरा प्रदेश, सुर्खेत प्रदेश अनि दिपायल प्रदेश हुनुपर्छ। धन्यवाद।
हजुर, लक्ष्मण ठकुरी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्ते।
हजुर भन्नुहोस् त।
हजुर, म नुवाकोटबाट श्रीधर पाण्डे बोल्दैछु।
नुवाकोटबाट को बोल्नुभयो?
श्रीधर पाण्डे।
हजुर पाण्डेजी भन्नुहोस्।
हजुर सुन्नुहोस् न, म यो कार्यक्रम एकदम प्रभावकारी लाग्छ। हजुर, यो कार्यक्रम वास्तवमा नेताहरूले सुन्नुपर्ने हो, उहाँहरूले सुन्नुहुन्छ सुन्नुहुन्न, तर देशलाई यो जातीयताको आधारमा यदि विभाजन भयो भने रुवान्डा त्यो लगायत अर्को देश त्यहाँ चाहिँ हाम्रो देश पनि ध्वस्त हुन सक्ने स्थिति छ। जातीयताको आधारमा त देश विभाजन भयो भने भोलि यहीँको आन्तरिक जातिहरू बिच नै द्वन्द्व हुन्छ। त्यसकारण यो जातीयताको आधारमा चाहिँ देशलाई विभाजन नहोस् भन्न चाहन्छु।
हजुर यहाँलाई धन्यवाद दिन्छौँ। नुवाकोटबाट श्रीधर पाण्डे हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर, म बालाजुबाट विष्णु भूषाल।
विष्णु भूषालजी भन्नुहोस् त।
हजुर, धेरै जप्यौँ हामीले पार्टीको नाम, अब स्वतन्त्र बनाऊ। हामी जबसम्म एकअर्को पार्टीको व्यक्ति रहन्छौँ तबसम्म हामी जनताको एउटै आवाज निस्कन सक्दैन। एउटा भर्खरै जवान हुँदै गरेको युवालाई सोधौँ राजनीति भनेको के हो भनेर, उसको जवाफ आउँछ राजनीति भनेको फोहोर खेल हो। तर हामीले त्यो युवालाई यो कहिल्यै बुझाउन सकेनौँ कि बाबु राजनीति भन्ने शब्द फोहोर छैन, राजनीति गर्ने व्यक्ति फोहोरी छन्, यसमा नियम त्यही फोहोरी व्यक्तिले बनाउँछन् जुन व्यक्ति कुनै न कुनै पार्टीमा आबद्ध छ। ऊ न स्वतन्त्र हुन सक्छ न चाहन्छ, किनकि त्यो ठाउँसम्म पुग्दा उसले धेरै फोहोर खेल खेलिसक्यो। त्यसैले अब हाम्रो देशमा त्यस्तो स्वतन्त्र होनार व्यक्ति छान्नु छ जो न त कुनै पार्टीको होस् न त धनाढ्य होस्, त्यस्तो व्यक्ति राख्नु छ जुन व्यक्तिको कामले त्यो जवान युवा पनि प्रसन्न होस् र बनोस्। राजनीति भनेको राष्ट्रिय खेल हो, जुन खेलले जनताको ओठमा मुस्कान छ्याउँछ। सबैले अब यो यथार्थलाई साकार पार्नतिर लागौँ, आफ्नो कर्तव्य पनि रहन्छ देशका लागि। हजुर धन्यवाद।
विष्णु भूषाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हो। यो कार्यक्रमका माध्यमबाट हामीले तपाईँको आवाजलाई मुखर पार्ने प्रयास गरिराखेका छौँ। जुन मुलुकमा नागरिक बलिया हुन्छन्, शक्तिशाली हुन्छन् र नागरिकका आवाजको कदर गरिन्छ, अर्थात् नागरिकका चाहनाको राजनीतिक दल र सरकारले खोजी गर्छ, त्यो देश बलियो हुन्छ र त्यो देशका नागरिक पनि बलिया हुन्छन्। फेरि पनि हामी कहाँ त्यो अभ्यास छैन। नागरिक रैती जस्तै छन्। गणतन्त्रमा छौँ तपाईँ हामीले फेरि पनि राजनीतिक दलहरूलाई राज संस्था र उनीहरूका नेताहरूलाई राजा मान्नु परिराखेको छ कुनै न कुनै किसिमबाट। तपाईँ हामी दुःखको त्यो इनारको तल्लो तह र पिँधमा छौँ, तर फेरि पनि राजनीति नेतृत्व र दलहरू त्यो माथिल्लो तहमा छन् जसले जे गर्दा पनि हुन्छ, देश लुट्दा पनि हुन्छ, कानुन मिच्दा पनि हुन्छ, मान्छे मार्दा पनि हुन्छ। अचाक्ली सहन्छौँ हामी, सहिराखेका छौँ। अब नसौँ। अब तपाईँ हामी भित्रको निहित शक्ति अर्थात् नागरिक शक्तिलाई मुखर गरौँ र राजनीतिको अतिलाई चिरौँ भन्ने हेतु कार्यक्रम हाम्रो नेपाल हामी नेपालीलाई अगाडि बढाइराखेका छौँ। आफूले मानेको, आफूले समाएको अथवा आफूले अङ्गीकार गरेको, आफूले आत्मसात गरेको जुनसुकै विषय किन नहोस्, त्यो शुद्ध भइदिएन भने त्यसले आफूलाई नाश गर्छ, आफैलाई सिद्ध्याउँछ। तपाईँ हामी जो जो जति छौँ अथवा जुन जुन अवस्थामा राजनैतिक दलहरूलाई समर्थन गरिराखेका छौँ अथवा आबद्ध छौँ अथवा उनीहरूको सिद्धान्तलाई मन पराएका छौँ, ती कुनै पनि शुद्ध छैनन्। फेरि पनि शुद्ध नभइराखेका अवस्थामा तपाईँ हामीले शुद्धिकरण गर्न सक्छौँ। त्यस्तो आँट तपाईँसँग रहनु पर्यो। शुद्धिकरणका लागि तपाईँको खबरदारी अझ बढी जरुरी हुन्छ। त्यो जरुरीलाई तपाईँले पूर्ति गर्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म बसर हुसेन शान्तिनगरबाट।
हुसेनजी भन्नुहोस् त।
अब यो देश र जनतालाई यो बर्बाद पार्ने अहिलेसम्म यो देश यो शासनमा गएका, सत्तामा गएका पार्टीले हो र ज्ञानेन्द्र राजा पनि त्यो शासनमा गए, उनले पनि यो विभेद जनतालाई सुख शान्ति केही पनि दिन सकेनन्। यो जति पनि सत्तामा गए यिनीहरूलाई बहिष्कार गरेर अब हाम्रो यो एउटा नयाँ सुरक्षा पार्टीलाई सबैले सहयोग गरौँ र एकपटक हेरौँ भन्दै बिदा हुन्छ।
हजुर, बसर हुसेनजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट
हरिबोल बुढाथोकी सुन्दरबाट सर।
भन्नुहोस्?
केपी शर्मा ओलीले हिजो 27 सालमै बैना दिइसकेको जहाज ल्याउन सकिएन भन्नुहुन्थ्यो, तर मलाई भूगोल पढाउने सरले त्यो कोशी गण्डकी कर्णालीबाटै बोट भए पनि ल्याउने अनि सामान ल्याउने गर्दाखेरि इन्दिरा गान्धीले नदिएको भनिन्छ। कुरा त्यो वास्तविकता के हो? सम्माननीय प्रधानमन्त्रीज्यूले आफूले गर्न सक्ने कुरा मात्र गरे हुन्थ्यो। अब सपना बाँडेर मात्र हुँदैन, सपनाको संसारमा एकछिन त खुसी होला, तर त्यो खुसीले त यथार्थतामा त उही दुःख र पीडा नै दिन्छ। त्यसकारण जति सकिन्छ त्यति गर्नु भनेर सुझाव दिन चाहन्छु सर। नमस्ते।
हजुर, हरिबोल बुढाथोकी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट
हेलो, म सीता पाठक लाजिमपाटबाट।
भन्नुहोस्।
हजुर, हेलो।
हजुर, सुनिएको छ, भन्नुहोस्।
ए हजुर, अच्छा ठाकुर सुन्नु, ठिक छ। अनि त्यही अब यो मलाई एउटा कुरो, 7 सालको क्रान्तिमा त्यतिखेर म 6-7 वर्षको थिएँ। अनि त्यहाँ बर्गाछी मेरो माइती हो, अनि तिन पनि मेरो घर हो। हुन त माइतीमा हुँदाखेरि त्यतिखेर घटटटट राति 8-9 बजे मान्छे थुप्रै कुलाएर हाम्रो घरभित्र पस्यो सबैजना। अनि तिनीहरू गइसकेपछि अनि मैले आमालाई सोधेँ, आमा आमा यो को हो यिनीहरू भन्दाखेरि राणा शासनको पालामा अब त्यतिखेर काङ्ग्रेसहरूलाई लखटेको मार्नको लागि यहाँ आएर लुकेको भनेर भन्यो। अनि मैले काङ्ग्रेसहरू अनि यिनीहरू किन त्यसो गरेको भन्दाखेरि चाहिँ अब यिनीहरू राणाको विरोध हुन्, रातदोहोरो राजालाई दुःख बन्दी बनाएर राखेको छ, हामी जनतालाई सुखलाई यस्तो गरेको भन्ने कुरा गर्नु। अनि त्यहाँबाट न्यायाधीश जेठा हुनुहुन्थ्यो ढुङ्गेन, उहाँ चाहिँ बितिसक्नुभयो। अनि त्यतिखेर उहाँले न्यायाधीश हुनुहुन्थ्यो, राति काठमाडौँमा राति 12 बजे लालटिन कि दिउँसै 12 बजे लालटिन बालेर हिँड्नुभयो काठमाडौँको वरिपरि सेरोफेरो गर्दाखेरि। अनि त्यहाँदेखि किन यसो गरेको भन्दा न्याय खोज्दै हिँडेको, हामीले न्याय पाएन, न्याय दुःख। उहाँलाई चाहिँ थुनामा राखियो, उहाँको मरण चाहिँ सायद जेलमै भयो होला। तै न्यायाधीश हो, तै न्याय गर्ने हो, त लालटेन बालेर दिउँसो हिँड्छस् भनेर उहाँहरूलाई बन्दी बनाएर जेलमै उहाँलाई मारियो। के भएर उहाँको छोराहरूले बुहारीहरूलाई हामीले भन्न खोजेको अहिलेसम्म पनि हामीले न्याय पाएका छैनौँ। कानुन त छ, कानुन त बन्द बनाइरहेको छ। राजनीति गर्यो त्यतिखेरदेखि राजनीतिक अब काङ्ग्रेस त्यतिखेर पनि मेरो 41-42 को सालमा काङ्ग्रेस कम्युनिस्टको त्यो चुनाव बेला भयो, हाम्रो म पाठकको छोरी गुप्तासँग बिना म्यारेज भयो। अब त्यतिखेर 15-16 के बुद्धि हुने र अब त्यस्तो हरण गरेर मलाई त्यस्तो भएर म्यारेज भयो। अनि त्यहाँ वार्ड नम्बर 2 मा 3 पाइनीमा चुनाव गर्ने बेला भयो। अनि मलाई उहाँले के सिकाउनु भयो भने, नजिक तिमीले तैँले चाहिँ कङ्ग्रेसलाई गाछीमा चिन्ह लाउनुपर्छ है, यसरी यसरी भनेर सिकाउनु भयो। अनि मैले गाछी, अनि एउटा सूर्य एउटा गाछी, अनि मैले भने ल ल भने। अब म गएँ त्यहाँ, यसो हेर्दाखेरि मैले सूर्य चिन्हमा चिन्ह लगाएर आएँ। अनि मैले सोचेँ सूर्यलाई नै गाछीले बचाएको हुन्छ, सूर्य भनेको एउटा आकाशमा छ, संसारलाई उज्यालो छाएको छ। म त त्यो सूर्य नै मलाई मन पर्यो, मैले सूर्यमा चिन्ह लगाएँ भन्दाखेरि मैले त्यसमा अलिकति कुटपिट पनि खाइयो होला। तर मलाई के थाहा छ नि यो काङ्ग्रेस के हो, कम्युनिस्ट के हो, यो राजनीतिक मलाई थाहा छैन, मलाई यति मात्रै थाहा छ।
हजुर, यहाँलाई धन्यवाद दिन्छौँ। सीता पाठक हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ
हजुर नमस्कार, म जोरपाटीबाट अमर पोखरेल।
भन्नुहोस् त। हजुर
हजुर, ओली सरकारले गर्न लागेका कामहरूलाई त साँच्चै नै स्वागत गर्नै पर्छ। पेट्रोलियम अन्वेषण र 2 वर्षभित्रमा चाहिँ पेट्रोलमा देशभित्रै उत्पादन गर्ने भनेर भन्नुभएको छ। अब वर्ष चाहिँ छिटो भन्नुभयो होला उहाँले, अलिकति वर्ष त लाग्ला, तर काम सुरुवात गरेकोमा चाहिँ हामीहरूले स्वागत गर्नै पर्छ। र जहाज चलाउने कुरा पनि ठुलो कुरा त होइन, तर हामी नेपालीहरूले चाहिँ नि त्यो जहाज चलाएर नाफा कमाउँछौँ कि अथवा त्यो जहाज नै खाइदिन्छौँ, कुरा चाहिँ त्यहाँ छ। र चाहिँ नि यो घरिघरि चाहिँ नि बदली हुने सरकारको लागि चाहिँ नेपालमा चाहिँ नि धेरै नै माफिया तन्त्र नै हाबी भएको छ। त्यस उसले गर्दाखेरि यो थायी सरकारलाई चाहिँ नि अधिकार सम्पन्न गरेर चाहिँ अलिक नियमहरू चाहिँ कडा गरेर चाहिँ थायी सरकारले चाहिँ नि यी नीति नियम, यी चाहिँ नि सुरुवात गरेका कामहरूलाई निरन्तरता दिने चाहिँ नि एउटा परिपाटी चाहिँ बसाउन जरुरी छ। नत्र भने चाहिँ नि अब अर्को सरकार आउँछ, उनीहरूले चाहिँ नि अगाडिका सरकारले गरेका कामहरू उल्टाएर चाहिँ नि भत्ताभुङ्ग र बिगारिदिने काम गरिरहेछन्। बाँदरे चाला चाहिँ भइरहेछ निरन्तर नै, र पालाको पैँचो सबैले तिर्छन्। अहिले काङ्ग्रेसले चाहिँ नि देशको र जनताको लागि राम्रो हुँदै गरेको काममा समर्थन गर्नुपर्छ। राम्रो काम गर्न लाग्यो भनेर अत्तालिएर चाहिँ नि फेरि यो सरकारलाई गिराउने काम चाहिँ नि भयो भने काङ्ग्रेस सरकार भएको बेलामा पनि त अरूले पालाको पैँचो त तिर्छन् नि। यस्तो परिपाटीको चाहिँ अन्त होस्, काङ्ग्रेसले अलिकति सद्बुद्धि चाहिँ नि पुर्याओस् भन्न चाहन्छु। धन्यवाद।
हजुर, अमर पोखरेल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँ बाहिर भएको छ। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। इमेज न्युज FM 103.6 को दैनिक कार्यक्रम हो। कार्यक्रमबाट हामीले मुलुकका राजनीतिक दल र सरकारप्रति खबरदारी गर्ने गर्छौँ। विशेष गरी उनीहरूका काम र कारवाही देश अनुकूल छैनन्। उनीहरूका कामले नागरिक प्रताडित बनिराखेका छन्, देश कमजोर बनिराखेको छ। यसअर्थले नागरिकको खबरदारी अब उनीहरूका प्रति अझ बढी आवश्यक छ। त्यही आवश्यक पूर्तिका लागि पनि तपाईँको आवाज, तपाईँको खबरदारीलाई सतहमा ल्याउने प्रयास र जमर्को हामीले गरिराखेका छौँ। 4006523 र 4006524 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार बेलबासे दाइ,
भन्नुहोस्, को बोल्नुभयो?
म निर्मला ज्ञवाली गुल्मीले।
निर्मला गौडीजी, भन्नुहोस्।
हजुर, म आफू पनि पूर्ण दृष्टिविहीन र एउटा विषयमा सबैको ध्यान विशेष गरी विशेष शिक्षाको ध्यान आकर्षण गर्न चाहेँ होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीमा सम्म भएका नेपालमा 93वटा दृष्टिविहीनहरूका लागि विद्यालयहरू छन्। त्यसमा विशेष शिक्षाले पुस्तक प्रकाशन गरेर विद्यार्थीहरूलाई बेलैमा पुस्तक पुर्याइदिए भर दृष्टिविहीन विद्यार्थीहरूले स्पष्ट गरेर पढ्न पाउनुहुन्थ्यो। दुर्भाग्य के छ भने अब शैक्षिक सत्र सुरु हुन्छ वैशाखमा, पुस्तक पुग्छ फागुनमा, हेर्नुहोस् होइन। अनि त्यसपछि अपाङ्गले राम्रो गरेनन् भन्ने एउटा जुन गरे जस्तो मात्रै गर्ने व्यवहार नगरेको प्रविधि चाहिँ छिटो अन्त्य होस् भन्न चाहन्छु दाइ। यति कुरा उठाउन चाहेँ अहिले।
हजुर, यहाँलाई धन्यवाद दिन्छौँ निर्मलाजी। निर्मला ज्ञवालीजी हुनुहुन्थ्यो, दृष्टिवीर हुनुहुन्छ। एउटा मात्रै क्षेत्र शुद्ध भइदिएको होस्, अलिकति सन्तोष गर्न पाइयोस्। एउटा मात्रै क्षेत्रमा राम्रो काम भइदियोस् सरकारी तहबाट, अलिकति आनन्द प्राप्त होस्, त्यस्तो कहीँ कतै छैन। हरेक क्षेत्र र हरेक तह तब्का भत्किएको छ। दृष्टिविहीन अथवा अपाङ्गता भएका व्यक्तिहरूलाई पढाइने पाठ्यक्रममै पनि यो हालत छ। सुदूरपश्चिम कर्णालीतर्फ पुग्ने पुस्तक एसएलसीको ढिका ढाका पुग्छन्। पुस्तक पुग्नुपर्ने हो नयाँ शैक्षिक सत्रमा, अर्थात् वैशाखको पहिलो साताभित्र। तर विद्यार्थीले आफ्नो सम्पूर्ण पढाइ सिद्ध्याउने बेला पुस्तक पुग्छन्। कतिपय ठाउँमा जाँच दिइराखेका बेला पुस्तक पुग्छन्। अवस्था यस्तो छ। यो एक वर्षको मात्रै कुरा होइन, हरेक वर्ष यही पीडा विद्यार्थीले खेप्नुपर्छ। तर राज्य नागरिकप्रति सचेत हुन्थ्यो, आफ्ना विद्यार्थीप्रति चिन्तित हुन्थ्यो भने एक वर्ष घटेको यो घटनालाई दोस्रो वर्ष दोहोऱ्याउन दिन्थेन होला। आफूले गरेको कामबाट कति फाइदा हुन्छ, गर्ने निकायका व्यक्तिहरूलाई कति लाभ छ, लाभ र हानिको हिसाब किताब गरेर बसेका कर्मचारी र लाभ र हानिका लागि क्यालकुलेटर बोकेर हिँडेका राजनीतिक दलहरूका कारण तपाईँ हामीले दुःख पाइराखेका छौँ। अहिले भर्खरै निर्मला ज्ञवालीजीले पनि दृष्टान्त दिनुभयो। दृष्टिविहीनहरूका लागि तयार गरिएको पाठ्यक्रम पुग्नुपर्ने वैशाख पहिलो साताै हो, तर फागुनमा पुग्छ। फागुनमै पुग्यो भने पनि बडो ठुलो धन्यको कुरा हो। कहिले उनीहरूलाई मन लाग्छ, सरकारवाला निकायलाई कहिले मन लाग्छ र कहिले उनीहरूको हिसाब किताब पुग्छ, अनि मात्रै त्यस्ता विद्यालयमा पुस्तकहरू पुग्छन्। अझ राजधानीभित्रका विद्यालयमा त पुग्दा हुन् फागुनभित्र, काठमाडौँ बाहिर हुने विद्यालयमा कहिले पुग्छन् होला। यो चाहिँ कुनै नयाँ नौलो घटना पनि होइन, कुनै अनुभव नभएर पनि होइन। सरकारवाला निकायका व्यक्तिहरूको अत्यन्तै गरिब चरित्र र मानसिकताका कारण यो भोग्नु परिराखेको छ विद्यार्थीले। हरेक ठाउँमा यस्तै छन्, यस्तै पीडाहरू र यस्तै तनावहरू तपाईँ हामी खेप्नमा अभ्यस्त भइसकेका छौँ। फेरि पनि यस्तै लाचारीपूर्ण व्यवहारलाई तपाईँ हामीले सही दिने हो भने अझ बढी हामी कमजोर हुनेछौँ। यसकारण बेलामै हरेक ठाउँबाट, हरेक क्षेत्रबाट तपाईँ हामी खबरदारीपूर्ण आवाज लिएर उठ्न जरुरी छ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार ठाकुर सर, म स्वयम्भूदेखि कुमार अधिकारी।
कुमार अधिकारी, भन्नुहोस् त।
अब हाम्रो खबरदारी भने चाहिँ नेताहरूले सुने चाहिँ सुन्छन् तर टेर्दैनन् क्या। हामीले खबरदारी यो सुनाउनु भनेको जुन रेडियो सुन्ने हाम्रै साथीभाइहरू, हामी जनता भनौँ नागरिक भनौँ सबैले हामी सुनाउँछौँ। नेताले सुन्छन् कि भनेर हामीले बोले चाहिँ होइन, नेताले त लाज पछि नेताले सुन्ने पनि टेर्दैनन्। त्यसैले हामी आफै जनता सचेत हुनु पर्यो क्या। नेता मन्त्रीले आफ्नो गर्ने कर्तव्य कुनै पनि मन्त्रीले गरेकै छैनन्। अब स्वास्थ्य मन्त्रीले स्वास्थ्यको ठाउँमा गरिदिया भए, शिक्षा मन्त्रीले हरेक हामीले अहिलेको वर्ष मात्र होइन हरेक वर्ष त्यो पुस्तक पुगेन भनेर कति 2-3 महिनापछि पुग्यो भनेर छाप्न ढिला भयो भने कति सुन्छौँ। तर मन्त्रीको काम भने त कि मन्त्रालयलाई छुटाउनै भएन, होलसेलमै सबै मन्त्री यो जे काम गरे नि भयो होइन भने जलस्रोत मन्त्री पहिला त जलस्रोत मन्त्रीले ऊर्जा मन्त्रालय पनि हेर्थ्यो, तैपनि अहिलेभन्दा बत्ती पहिला बढी नै आउँथ्यो। अब खानी मन्त्री जलस्रोत मन्त्रीको काम के हो? काठमाडौँ जस्तो ठाउँमा पानी छैन। अनि मन्त्रालयको उनीहरूले तलब खाने ठाउँ चाहिँ एउटा छुट्याइदिएको छ, काम चाहिँ जनताको काम पटक्कै हुँदैन। त्यसैले हामीले यो जनता सचेत भएर आउने चुनावमा चाहिँ कुनै पनि जनताले कुनै पनि नेतालाई भोटै नदिने यस्तो सिस्टम चाहिँ बसाल्यो भने बल्ल अलिक खबरदारी पुग्थ्यो कि होइन भने हामी बोलेर यो नेताले सुन्लान् टेर्लान् भनेर चाहिँ नपत्याए हुन्छ। जनता सचेत हौँ भन्न चाहन्छु हजुर, नमस्कार।
हजुर, कुमार अधिकारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइरहनु भएको छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट
हेलो, नमस्ते सर।
भन्नुहोस् न।
सीता गुरुङबाट हो। यो चाहिँ हाम्रो देशमा चाहिँ यो राजनीति घटनाक्रमहरू म यसो विचार गर्दै जाँदैछु कि आखिरी चाहिँ के भन्छ यो 6-6 महिनामा एक एक वर्षमा चाहिँ सरकार फेर्ने, यो त सरकारले गरेको काम राम्रै काम छ भने त्यो कामलाई समर्थन नगर्ने, त्यो कामलाई कसरी हुन्छ बरु बिगाउनु खोज्ने, त्यसलाई चाहिँ कसरी हुन्छ पछाडि पार्नु खोज्ने, यो परिपाटी यो देशमा चाहिँ सबैभन्दा ठुलो हानिकारक हो। सबैभन्दा ठुलो हानिकारक त म के देख्छु भनेदेखि संसदीय व्यवस्था क्या। यो संसदीय व्यवस्थाले चाहिँ नि कस्तो गर्दछ भने जसलाई मन परे, जसलाई इच्छा लाग्छ अब मलाई प्रधानमन्त्री हुनु, यो नेता हो त होइन, अरू नेताहरूलाई जसलाई चाहिँ प्रधानमन्त्री बनिनु मन लागेको छ अनि त्यहाँबाट विरोध गर्यो, हरेक किसिम गर्यो, नाटक गर्यो, नौटङ्की गर्यो, विभिन्न राजदूत अफिसतिर धायो, विदेशीको चाहिँ नि हरेक ठाउँमा जाने सक्नेसम्म, गर्न सक्नेसम्म, आफ्नो बल बुत्तले भ्याउनेसम्मको हरकतहरू गर्यो अनि सरकार गिरायो, ढलायो अनि आफू प्रधानमन्त्री बन्यो। कसरी हुन्छ देश बनाउनु पर्छ, जनता बनाउनु पर्छ भन्दा पनि, विकासको काम गर्नुपर्छ भन्दा पनि मेरो काम कसरी गर्ने र मेरो आफन्तलाई कसरी चाहिँ अगाडि लाने, मेरो चाहिँ दुई चारजना चाहिँ भनौँ न कार्यकर्ताहरूलाई चाहिँ आफ्नो चाहिँ सालो भतिजो के के जतिलाई चाहिँ कहाँ कहाँ राजदूत बनाएर पठाउनु पर्ने हो कि के के गर्नु, कुन कुन ठेकाहरू दिनुपर्ने हो कि त्योतिर मात्रै तम तयार हुने अनि देशमा चाहिँ लुटेरै खाने, सधैँभरि चाहिँ जनताको कुरा गर्ने, जनताको काम चाहिँ पटक्कै नगर्ने। यो परिपाटीले चाहिँ देश चाहिँ धेरै बर्बाद, धेरै पछाडि धकेलिसक्यो। अहिले चाहिँ केपी ओली सरकार ढलाउनुकै लागि होला सायद यो चाहिँ मधेसवादी दल यो विभिन्न गठबन्धनहरूले चाहिँ आन्दोलन गरेर नौटङ्की गरिराखेको छ। यो चाहिँ यो सरकार ढलेछ, कुन चाहिँ सरकार आउँछ र? हामीले शेरबहादुर देउवाको पालोमा पनि के के भयो, देशमा चाहिँ कतिजना मान्छे मर्नु पर्यो, कस्तो कस्तो हरकत भयो भनेको त देखेकै हो नि। माधव कुमारको देखिहाल्यो, झलनाथ खनाल देखिहाल्यो, प्रचण्डको देखिहाल्यो, सब हामीले देखिसकेका छ क्या। यो चाहिँ सरकार फेर्ने भन्दा पनि यो नराम्रो काम गर्न लाग्छ भने यसलाई चाहिँ नराम्रो कामको विरोध गरेर राम्रो काम गर्दै गएको छ भने त्यसलाई समर्थन गरौँ। यो चाहिँ 70को चाहिँ संविधान जारी गर्ने बेलामा पनि तपाईँको चाहिँ यो माओवादी चाहिँ सबैभन्दा ठुलो पार्टी भएर आयो देशमा। अनि उसले चाहिँ त्यो झरीको पानीको फोका जस्तो निकै नै ठुल्ठुलो थोप्ला आएपछि त पानीको फोका ठुल्ठुलो हुन्छ नि, त्यस्तै तरिकाले आयो म त सबैभन्दा ठुलो पार्टी भयो भने दम्ब देखाउनुकै कारणले चाहिँ त्यो संविधान सभा त्यतिकै तोयाएर दोस्रो संविधान सभाको चुनाव भयो, करोडौँ पैसा चाहिँ नाश भयो र हजारौँ मान्छे चाहिँ भोट हाल्नु पनि पाएन र कतिपय मान्छेहरूले आफ्नो ज्यान गुमाउनु पर्यो। भनिसकेपछि अहिले नेपाली काङ्ग्रेसले पनि त्यही गर्दैछ। त्यसैले अहिले हामी
हजुर, यहाँलाई धन्यवाद दिन्छु। सीता गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म जीवन पङ्गानी नयाँ बस पार्कबाट।
हजुर भन्नुहोस् न। हजुर जीवनजी भन्नुहोस्।
हजुर, यो देशका दल हुन् कि दलाल हुन् है, यिनका कार्यकर्ता एजेन्ट हुन् कि कार्यकर्ता हुन्, जसले आज देशमा जनताको रगतमा डुबुल्की खेल्दै आज दलाली गरिराखेका छन्, यी दलाल हुन् कि एजेन्ट हुन्, यो हामीले बुझ्नु जरुरी छ। त्यस्तै गरेर नेपालको राजकीय सत्तालाई, नेपालको एउटा राष्ट्रभित्र रहेको साँचोलाई आज दरबारलाई हटाएर यिनीहरूले त्यो साँचो जुन विदेशमा लगेर बुझाएका छन्। यदि ज्ञानेन्द्र सरकारले चाहिँ साँच्चीकै दाजुको वंशनाश गरेको लान्छना जुन जनतामाथि लगाइयो, यदि त्यो साँचो हो भने आज किन उनलाई दरबारमा सुरक्षा दिएर राखिन्छ? एउटा नागरिकले अर्को नागरिकलाई मार्छ भने, दण्ड दिन्छ भने उनलाई आज किन सम्मान दिइन्छ? दोषी हुन् भने, निर्दोष हुन् भने किन लान्छना लगाएर हटाइयो? त्यस्तै गरेर हाम्रो मदन भण्डारी दुर्घटना जुन यदि मदन भण्डारीको दुर्घटना हुन्छ, अमर लामाको हत्या हुन्छ भने त्यो दुर्घटना हो कि हत्या हो? किन आज उनकी श्रीमती यो देशको महामहिम राष्ट्रपति छन्, उनको साथी आज देशको प्रधानमन्त्री छन्, चुक्क बोल्दैनन्? यी दल हुन् कि दलाल हुन्? हाम्रो रगतमाथि, हाम्रो पसिनामाथि यिनले कति खेलिराख्ने? आज नेपाली युवा नेपालमा रोजगार नपाएर विदेशमा छटपटाइराखेका छन्। कतारमा गएर गैँची खनेर पठाएका पैसालाई रेमिटेन्स मानेर आज यी दलालले तिनका एजेन्टले दुईटा खुट्टामा पाइन्ट लगाएर अझै पनि हामीमाथि कति निचोर्न सक्छन्, कति गर्न सक्छन्, यसको आभास आज नेपाली जनतामा तपाईँहरूले पनि पुर्याइदिनु होला। तपाईँहरूले पनि, मिडियाकर्मी साथीहरूले पनि ती दलालका एजेन्ट, ती नेता बनाउँदाहरूलाई आउँदाखेरिमा यी क्वेसनहरू उठाइदिनु होला र आम नेपाली जनताले यो बुझिदिनु होला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, यहाँलाई धन्यवाद दिन्छु जीवनजी।
हस्, धन्यवाद।
जीवन पङ्गेनी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, म रामचन्द्र घिमिरे।
भन्नुहोस् त।
हेलो,
हजुर हजुर, सुनिएको छ रामचन्द्रजी, भन्नुहोस्।
आज म यो अपाङ्गतासँग जोडेर अलिकति बोल्न चाहन्छु। मैले थाहा पाउँदाखेरि रेडियो नेपाल जस्तो एउटा सशक्त माध्यमले कहिलेकाहीँ के भन्थ्यो भने अपाङ्ग भएर बोझिलो जिन्दगी बिताउन बाध्य हुनेछन् भन्थ्यो। रेडियो नेपाल जस्तो सञ्चार माध्यमले त त्यस्तो भन्थ्यो भने अन्य जनसमाजले कस्तो तरिकाले हेर्थ्यो होला त्यतिखेर। मैले हिजो एउटा कान्तिपुरमा पढेको थिएँ, यो राजविराज सप्तरीको घटना हो। फुलकुमारी शाह 2 वर्ष पनि नपुग्दा उहाँ अपाङ्ग बन्नुभएछ। त्यो अपाङ्गतालाई घृणा गर्दा उहाँका अन्य दिदीबहिनीहरूले बाबुआमाको माया पाउनुभएछ, तर उहाँ अन्य दिदीबहिनीहरूलाई घरमा राख्नुभएछ र उहाँलाई गाली गर्ने, पिट्ने ती बाबुआमाले गर्दा उहाँलाई दुःख लागेको छ र उहाँले एउटा अवसर पाउनुभएछ। राजविराज सप्तरीका बद्री चौधरी उहाँ शिक्षक हुनुहुँदो रहेछ, उहाँहरूले पढाउनु भएछ। ती बहिनी फुलो कुमारी शाह अहिले बिबिएस पढ्दै र 12 क्लासलाई पढाउँदै अहिले सामान्य गुजारा चलाउँदै हुनुहुन्छ अरे। त्यसैले बद्री चौधरीलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु।
हजुर, रामचन्द्र घिमिरे हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार ठाकुर सर, म कमलमाया भक्तपुरबाट पार्वती श्रेष्ठ।
हजुर भन्नुहोस् त, को बोल्नुभयो, कहाँबाट? हजुर भन्नुहोस्।
यो छ नि प्रधानमन्त्री, यो चाहिँदो नचाहिँदो सुनिराख्नु भएको छ होला उहाँले है। यो चाहिँदो नचाहिँदो कुरा किन गफ गर्ने बच्चा जस्तै? उहाँको बच्चा छैन भने बच्चा तालले बोल्ने हो कि? जनतालाई किन झुक्याइराख्ने अभिभावक भएर यत्रो जनताको? अब ऊ ग्यास चुलो घर घरमा जोइन गर्ने भन्नुभयो उहाँले, त्यहाँबाट पानी जहाज किनेर माल ओसार पसार गर्ने भन्नुभयो उहाँले। अब फेरि 2 वर्षमा तेलको समस्या हुँदैन भन्नुभयो। त्यहाँबाट त्यो कुरा त त्यसले पुरा गर्नै पर्यो नि। त्यो बच्चाले फगाउने जस्तो कुरा त गर्नु भएन नि। प्रधानमन्त्री जस्तो भएर, देशको अभिभावक भएर त्यस्तो कुरा गर्नु भएन। सच्चा कुरा मात्रै गर्नुभयो, गर्नु पर्यो। यदि सच्चा कुरा मात्र त्यो फटा कुरा चाहिँ प्रधानमन्त्री जस्तो मान्छे भएर बोल्नु भएन। त्यहाँबाट एउटा यस्तो भूकम्प पीडितमा यस्तो दुःख भइरहेको छ, जाडो महिनामा कति मान्छे मरिसक्यो, अब यो गरममा कति मर्ने हो। यस्तो विदेश लाएर अरबौँ खरबौँ पैसा आइरहेको छ, त्यो पैसा कहाँ गयो? त्यो पैसा उनीहरू मिटिङ बस्दाखेरि करोडौँ करोडौँ सिद्ध्याउने, जनताहरूलाई बार्न परेन? यस्तो अल्पत्र गरेर राख्ने? त्यो पैसा यदि जनताहरूले बाँड्ने हो भनेदेखि त्यत्रो पैसा 3 करोड जनतालाई 10-10 लाख बाँडे पनि पुग्छ। त्यस्तो भ्रष्टाचारी नेताहरू हामीलाई चाहिँदैन।
हजुर, यहाँलाई धन्यवाद दिन्छौँ।
देशद्रोहीहरू।
पार्वती श्रेष्ठ हुनुहुन्थ्यो भक्तपुरबाट। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।